सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कक्षा 8 एकाई 3 नागरिक चेतना कर्तव्य र अधिकार अन्तर्गत पाठ 1 संविधानको परिचयको बारेमा कुराकानी गर्नेछौँ। र सुरुमा रहेको छ क्रियाकलाप। क्रियाकलाप 1 मा रहेको छ कक्षा कोठामा विभिन्न समूह निर्माण गर्नुहोस्। प्रत्येक समूहलाई संविधानका विभिन्न भागमा के कस्ता क्षेत्र समावेश गरिएको छ कार्य गरी चार्ट तयार पार्नुहोस्। तयार पारेको चार्ट कक्षा कोठाको भित्तामा टाँसी पालैपालो समूहमा अध्ययन गर्नुहोस् भनेछ। र संविधानको भाग छ, भाग 1 2 3 भनेर छुट्याएको छ र समावेश गरिएको क्षेत्र रहेको छ। भाग 1 मा समावेश गरेको क्षेत्र रहेको छ प्रारम्भिक संविधान, मूल कानुन, राष्ट्र, सार्वभौम सत्ता र राजकीय सत्ता, राष्ट्रभाषा, सरकारी कामकाजको भाषा, राष्ट्रिय झण्डा, राष्ट्रिय गान समावेश गरिएका क्षेत्रहरू भयो भने भाग 2 मा रहेको छ नागरिकता, नेपालको नागरिक ठहर्ने, नागरिकता प्राप्ति सम्बन्धी व्यवस्था, यी कुराहरू रहेका छन् भने भाग 3 मा मौलिक हक र कर्तव्य, मौलिक हकको कार्यान्वयन, नागरिकको कर्तव्य रहेको छ भने त्यस्तै भाग 4 मा रहेको छ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। त्यस्तै 5 मा रहेको छ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। त्यस्तै 6 मा रहेको छ राष्ट्रपति र उपराष्ट्रपति। त्यस्तै भाग 7 मा रहेको छ सङ्घीय पालिका र भाग 8 मा रहेको छ सङ्घीय व्यवस्थापिका। अभ्यास 1 मा रहेको छ संविधानको परिचय लेख्नुहोस्। र उत्तर रहेको छ संविधान भनेको देशको मूल कानुन हो जसमा राज्यको संरचना, राज्य सञ्चालन प्रक्रिया, शासन सञ्चालन गर्ने तरिका लगायतका विभिन्न विषय समेटिएको हुन्छ। त्यस्तै 2 नम्बरमा रहेको छ संविधान देशको मूल कानुन हो भन्ने भनाइले पुष्टि गर्नुहोस्। र उत्तर रहेको छ संविधानमा राज्यको संरचना र राज्य सञ्चालन प्रक्रिया समेटिएको हुन्छ। नागरिकको दायित्व, हक तथा अधिकार संविधानमा सुनिश्चित गरिएको हुन्छ। संविधानको आधारमा नै देशका अन्य ऐन, नियम तथा कानुनहरूको निर्माण गरिएको हुन्छ। संविधानसँग बाझिएको कानुन अमान्य हुन्छ वा बदर हुन्छ। तसर्थ संविधान देशको मूल कानुन हो। त्यस्तै 3 नम्बरमा रहेको छ नेपालको संविधान कसरी निर्माण भएका थिए? र उत्तर रहेको छ नेपालमा पहिलो पटक विक्रमसम्म 2004 मा संविधान बनेको थियो भने अहिले कार्यान्वयनमा रहेको संविधान 2072 असोज 3 गते जारी भएको हो। नेपालका विभिन्न समयमा निर्माण गरेका संविधानहरू आयोग बनाएर, समिति बनाएर र संविधान सभाबाट निर्माण भएका थिए। त्यस्तै 4 मा रहेको छ संविधान सभाबाट निर्माण गरेको संविधानमा जनताको अपनत्व रहन्छ, प्रश्न पार्नुहोस्। र उत्तर रहेको छ संविधान सभामा सबै जाति, भाषा, धर्म, क्षेत्र, लिङ्ग आदिको प्रतिनिधित्व सुनिश्चित गरिएको हुन्छ। संविधान सभाको गठन जनताबाट निर्वाचित प्रतिनिधिका आधारमा हुन्छ। जनताबाट निर्वाचित भएका जनप्रतिनिधिले संविधान निर्माण गरी लागू गर्ने भएकाले यसमा जनअपेक्षा समेटिएको विश्वास गरिन्छ। त्यसैले संविधान सभाबाट निर्माण गरिएको संविधानमा जनताको अपनत्व रहन्छ। त्यस्तै 5 नम्बरमा रहेको छ संविधानको पालना गर्नु हाम्रो कर्तव्य हो किन? आफ्ना विचारहरू राख्नुहोस्। र उत्तर रहेको छ नेपालको संविधान 2072 संविधान सभाबाट निर्माण भई लागू भएको संविधान हो। यसमा जनताको अपनत्व रहेको छ। यसमा सबै जाति, धर्म, वर्ग, लिङ्ग र क्षेत्रको सहभागिता सहितको समावेशी शासन व्यवस्थालाई अवलम्बन गरिएको छ। यसमा देशलाई शान्ति सुव्यवस्था कायम गर्ने, राज्य सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने लगायतका जनताको हक अधिकारको पनि व्यवस्था गरिएकोले र समृद्ध नेपाल सुखी नेपालीको अभियान सफल पारी नेपाललाई शान्त र सुन्दर तथा विकसित देश बनाउन संविधानको पालना गर्नुपर्ने हाम्रो कर्तव्य हो।
सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कक्षा 8 एकाई 3 नागरिक चेतना कर्तव्य र अधिकार पाठ 2 सङ्घीय सांसदको विषयमा रहेर आज कुराकानी गर्नेछौँ, जुन चाहिँ नयाँ पाठ्यक्रम 2080 मा आधारित रहेको छ। र सुरुमा रहेको छ क्रियाकलाप। क्रियाकलाप 1 मा रहेको छ नेपालको संविधान अनुसार सङ्घीय सांसदका सदस्य हुनका लागि आवश्यक पर्ने योग्यता तल दिएको छ। उक्त योग्यताको सम्बन्धमा समूहमा छलफल गरी अन्य कुनै योग्यता थप गर्नुपर्ने भए सुझाव दिनुहोस्। उत्तर रहेको छ सङ्घीय सांसदको सदस्य हुन आवश्यक पर्ने योग्यता कमा नेपाली नागरिक हुनुपर्ने, खमा प्रतिनिधि सभाका लागि 25 वर्ष पुरा भएको हुनुपर्छ, गमा राष्ट्रिय सभाका लागि 35 वर्ष पुरा भएको हुनुपर्छ। त्यस्तै घमा रहेको छ कुनै कानुनले अयोग्य नभएको हुनुपर्छ र ङमा रहेको छ कुनै लाभको पद धारण नगरेको हुनुपर्छ र चमा रहेको छ नैतिक पतनदेखि फौजदारी कसुरमा सजाय नभएको हुनुपर्छ। यी किताबमा रहेका छन् भने मेरो विचारमा थप गर्नुपर्ने योग्यता 6 नम्बरमा कम्तीमा स्नातक उत्तीर्ण गरेको, कुनै पनि भ्रष्टाचार वा अन्य फौजदारी अभियोग नलागेको हुनुपर्छ। नम्बर 2, नेपालको वर्तमान प्रतिनिधि सभाको सभामुख र उपसभामुख तथा राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्ष नाम खोजी गरी कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तर रहेको छ प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा, राष्ट्रिय सभाको अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उपाध्यक्ष उर्मिला अर्याल। 3 रहेको छ कक्षा कोठालाई सङ्घीय संसदको कुनै एउटा सदन मानी सङ्घीय संसदबाट शिक्षा सम्बन्धी कानुन निर्माण प्रक्रियाको भूमिका अभिनय गर्नुहोस्। उत्तर अभिनय गर्नुपर्ने भएकाले यसको उत्तर लेखिएको छैन। त्यस्तै रहेको छ अभ्यास। अभ्यास 1 मा रहेको छ नेपालको सङ्घीय संसदको गठन प्रक्रिया उल्लेख गर्नुहोस्। उत्तर नेपालको सङ्घीय संसदको गठन प्रक्रिया यस प्रकार रहेको छ। कमा रहेको छ प्रतिनिधि सभा। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट निर्वाचित 165 जना र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने 110 जना गरी जम्मा 275 जना सांसद, 1 जना सभामुख र 1 जना उपसभामुख रहने व्यवस्था रहेको छ। त्यस्तै ख नम्बरमा रहेको छ राष्ट्रिय सभा। प्रत्येक प्रदेशबाट 8 जनाको दरले निर्वाचित हुने 56 जना, नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 3 जना गरी 59 जना सदस्य, 1 जना अध्यक्ष र 1 जना उपाध्यक्ष रहने व्यवस्था रहेको छ। त्यस्तै रहेको छ 2 नम्बरमा राष्ट्रिय सभा र प्रतिनिधि सभाको समानता र असमानता बीच तुलना गर्नुहोस्। र उत्तर रहेको छ राष्ट्रिय सभा र प्रतिनिधि सभाको समानता। दुवै नेपालका सङ्घीय सांसद हुन्। दुवैले कानुन निर्माण गर्ने, सरकारका काम कारवाहीको निगरानी गर्ने काम गर्छन्।
दुवैको कार्य जनभावना अनुसार अघि बढ्नु हो।
राष्ट्रिय सभा र जनप्रतिनिधि सभाको असमानता। प्रतिनिधि सभाको गठनमा जनताको प्रत्यक्ष सहभागिता रहन्छ भने राष्ट्रिय सभाको गठनमा रहँदैन। प्रतिनिधि सभाले प्रधानमन्त्री छनौट गर्छन् भने राष्ट्रिय सभाले गर्दैन। 3 मा रहेको छ सङ्घीय सांसदले गर्ने कार्यहरूको सूची तयार गर्नुहोस्। र उत्तर रहेको छ सङ्घीय सांसदले गर्ने कार्यहरू यस प्रकार छन्। नम्बर कमा सङ्घीय कानुनहरू निर्माण गर्ने, नम्बर खमा देशका वार्षिक बजेट पारित गर्ने, नम्बर गमा सरकारका काम कारवाहीको निगरानी र नियन्त्रण गर्ने, नम्बर घमा आवश्यक परेमा संविधान संशोधन गर्ने, ङमा जनप्रतिनिधि सभाले प्रधानमन्त्रीको छनौट गर्ने, च नम्बरमा सरकारले गरेका सन्धि सम्झौता अनुमोदन गर्ने। त्यस्तै 4 नम्बरमा रहेको छ सङ्घीय सांसदबाट कानुन बन्ने प्रक्रिया समावेश गरी संवाद तयार गर्नुहोस्। र उत्तर रहेको छ हिरेश र किसान सङ्घीय सांसदबाट कानुन बन्ने प्रक्रियाका बारेमा छलफल गरिरहेका छन्। उनीहरूबीचको कुराकानी यस प्रकार रहेको छ। हिरेश, किसान, कानुन बन्नका लागि त विभिन्न प्रक्रिया रहेका छन्। सुरुको प्रक्रियाका बारेमा तिमीलाई केही जानकारी भए बताऊ न। किसान, मलाई थाहा छ, सांसदमा सर्वप्रथम छलफलका लागि मस्यौदा विधेयक प्रस्तुत गरिन्छ। यो विधेयक कुनै पनि सदनमा पेश गर्न सकिन्छ। यसरी पेश गरेको मस्यौदा विधेयकमाथि सांसदहरूबाट छलफल गरिन्छ। हिरेश, सांसदमा सांसदहरूले छलफल गरेपछि आवश्यक परे संशोधन सहित बहुमतबाट पारित गरिन्छ र अर्को सदनमा पठाइन्छ। होइन त किसान? किसान, हो त नि। अर्को सदनले पनि पारित गरेपछि राष्ट्रपति समक्ष पेश गरिन्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि उक्त मस्यौदा विधेयक कानुन बन्छ र लागू हुन्छ। हिरेश, यति भएपछि कानुन बन्ने प्रक्रियाको बारेमा म स्पष्ट भएँ। किसान, हो त नि, अब स्पष्ट भयो। सङ्घीय सांसदबाट कानुन बन्ने प्रक्रियाका बारेमा जसले सोधे पनि ढुक्क साथ भन्न सकिन्छ। घन्टी बज्छ र दुवैजना कक्षामा जान्छन्। त्यस्तै 5 नम्बरमा रहेको छ जनप्रतिनिधि सभाको सभामुख र उपसभामुख तथा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष छनौट गर्दा किन फरक लिङ्गको हुनुपर्ने व्यवस्था गरिएको होला? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। र उत्तर रहेको छ प्रतिनिधि सभाको सभामुख र उपसभामुख तथा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष छनौट गर्दा फरक लिङ्गको हुनुपर्ने व्यवस्था गरेको छ। मेरो विचारमा यसो गर्नुको मुख्य कारण समावेशी बनाउनु हो। नेतृत्व तहमा महिला सहभागिता सुनिश्चित गर्नका लागि यो व्यवस्था गरिएको हो।
सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कक्षा 8 एकाई 3 नागरिक चेतना कर्तव्य र अधिकार पाठ 3 सङ्घीय सरकार नयाँ पाठ्यक्रम 2080 मा आधारित। क्रियाकलाप 1 तपाईको समुदायमा कुनै विकास आयोजना सञ्चालनका लागि बजेट माग गर्दै सङ्घीय सरकारका मन्त्रीलाई पठाउने चिठीको नमुना तयार गर्नुहोस्। श्री माननीय मन्त्रीज्यू, मिति 2000, सहरी विकास मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विषय खानेपानी आयोजनाका लागि बजेट उपलब्ध गराइदिने सम्बन्धमा। रूपन्देही जिल्ला देवदह नगरपालिका वडा नं. 4 स्थित महामाया खानेपानी तथा सरसफाई आयोजनाका लागि विगतका वर्षहरूमा बजेट विनियोजन भएको थियो। उक्त बजेटबाट आयोजनाको करिब 50% काम सम्पन्न पनि भइसकेको छ। यस खानेपानी आयोजना यस क्षेत्रका बासिन्दाको खानेपानी सम्बन्धी समस्या समाधानका लागि निकै आवश्यक र महत्त्वपूर्ण रहेको छ। तसर्थ यस आयोजनाको बाँकी काम सम्पन्न गर्न आवश्यक बजेटको व्यवस्था गरिदिनुहुन अनुरोध छ। महामाया खानेपानी उपभोक्ता समूह 2 विभिन्न स्रोतबाट विवरण सङ्कलन गरी सङ्घीय सरकार अन्तर्गत मन्त्रालय र मन्त्रीको नाम खोजी तालिकामा देखाउनुहोस्। क्रम पद नाम 1 प्रधानमन्त्री पुष्पकमल दाहाल, 2 उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ र रवि लामिछाने, 3 अर्थमन्त्री वर्षमान पुन, 4 शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ, 5 स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पुष्पकमल दाहाल, 6 युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ। अभ्यास 1 सङ्घीय सरकार कसको नेतृत्वमा गठन हुन्छ? उत्तर सङ्घीय सरकार प्रधानमन्त्रीको नेतृत्वमा गठन हुन्छ। 2 नेपालमा कति तहका सरकार छन्? तिनीहरू कुन कुन हुन्? उत्तर नेपालमा 3 तहका सरकार छन्। तिनीहरू निम्न छन्: क सङ्घीय सरकार, ख प्रदेश सरकार, ग स्थानीय सरकार। 3 नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुन्छ? उत्तर नेपालको कार्यकारिणी अधिकार सङ्घीय सरकार अर्थात् नेपाल सरकारमा निहित हुन्छ। 4 सङ्घीय सरकारको गठनका आधारहरू उल्लेख गर्नुहोस्। उत्तर सङ्घीय सरकारको गठनका आधारहरू निम्न छन्। प्रतिनिधि सभाको बहुमत प्राप्त गर्ने संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने। प्रतिनिधि सभामा कुनै दलको बहुमत नभएमा दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने। माथिको दुवै आधारमा सरकार बन्न नसकेमा वा सरकारले विश्वासको मत प्राप्त गर्न नसकेमा संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने। माथिका कुनै पनि आधारमा सरकार गठन हुन नसकेमा बहुमत जुटाउन सक्ने जुनसुकै प्रतिनिधि सभा सदस्य प्रधानमन्त्रीमा नियुक्त हुन सक्ने। 5 सङ्घीय सरकारका कार्यहरू जनमुखी हुनुपर्छ। आफ्ना तर्कहरू प्रस्तुत गर्नुहोस्। उत्तर जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको संस्था प्रतिनिधि सभा हो। प्रतिनिधि सभाले सङ्घीय सरकारको गठन गर्छ। देशमा शान्ति सुरक्षा कायम गर्ने, दैनिक प्रशासनलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने, देशका बजेट तयार गरी कार्यान्वयन गर्ने, ठूला विकास निर्माणका कार्य र परियोजनाहरू सञ्चालन गर्ने लगायतका कार्य सङ्घीय सरकारले गर्दछ। सङ्घीय सरकारले जनमुखी र जनपक्षीय कार्य गर्न नसकेमा निर्वाचनका माध्यमबाट अर्को विकल्प खोज्ने अधिकार जनतामा निहित रहेको हुन्छ। तसर्थ सङ्घीय सरकारका कार्यहरू जनमुखी हुनुपर्छ।
सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कक्षा 8 एकाई 3 नागरिक चेतना कर्तव्य र अधिकार पाठ 4 न्यायपालिका नयाँ पाठ्यक्रम 2080 मा आधारित। क्रियाकलाप 1। कक्षाका विद्यार्थीको चारवटा समूह निर्माण गर्नुहोस् र निम्नानुसारको समूह कार्य गरी कक्षा कोठामा प्रस्तुत गर्नुहोस्।
क. सर्वोच्च अदालत अभिलेख अदालतका रूपमा समेत चिनिने सर्वोच्च अदालत माथिल्लो तहको अदालत हो। अन्य सबै अदालत यसैको मातहतमा रहने गर्दछ। संविधान र कानूनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतमा रहेको हुन्छ। ख. उच्च अदालत प्रत्येक प्रदेशमा एउटा उच्च अदालत रहेको हुन्छ। नेपालमा 7वटा उच्च अदालत रहेका छन्। मौलिक हकको संरक्षणका लागि आदेश जारी गर्ने र पुनरावेदन सुन्ने काम यसले गर्दछ। ग. जिल्ला अदालत नेपालको प्रत्येक जिल्लामा एउटा जिल्ला अदालत हुन्छ। स्थानीय स्तरका न्यायिक निकाय यसको मातहतमा रहने गर्दछ। स्थानीय स्तरका न्यायिक निकायले गरेका निर्णयको पुनरावेदन सुन्ने गर्छ। ग. न्यायपालिकाका कार्यहरू। क. कानून अनुसार नागरिकलाई न्याय प्रदान गर्ने। ख. मुद्दाहरू फैसला गरी अपराधीलाई सजाय दिने। ग. संविधान र कानूनको व्याख्या गर्ने। ग. मौलिक हक र अधिकारको संरक्षण गर्ने। कानून उल्लङ्घन गर्ने व्यक्तिलाई सजाय दिने।
2. न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनुपर्छ भन्ने विषयमा दुई साथीबीचको संवादको नमुना तयार पार्नुहोस्।
उत्तर न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनुपर्छ भन्ने विषयमा सरू र सुमिना बीचमा भएको संवाद यस्तो रहेको छ। सरू सुमिना, न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनुपर्छ भनिन्छ, किन होला? मलाई स्पष्ट बताइदेऊ न। सुमिना संविधान र कानूनको व्याख्या गरी अन्यायमा परेका व्यक्तिलाई न्याय दिने, कानूनको उल्लङ्घन गर्नेलाई सजाय दिने राज्यको महत्त्वपूर्ण अङ्ग न्यायपालिका हो। तसर्थ न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनुपर्छ। सरू न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुन सकेन भने चाहिँ के हुन्छ र? सुमिना न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुन सकेन भने आपराधिक गतिविधिले प्रश्रय पाउँछ। हत्या हिंसा लगायतका गतिविधि बढ्दै जान्छन्। समाजमा अशान्ति मच्चिन्छ। बलियो र सम्पत्ति हुनेको मात्र बोलबाला कायम हुन्छ। अनि के अवस्था होला? आफै सोच त सरू, ए हो त नि। त्यही भएर त जताततै न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनुपर्छ भनिएको रहेछ। सुमिना लोकतन्त्रको रक्षा गरी कानुनी राज स्थापना गर्न न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनुपर्छ। सरू अब चाहिँ स्पष्ट भयो। ल अब जाउँ पनि, नबुझेका कुरा यसै गरी छलफल गरौँला। घन्टी बज्छ र दुवैजना कक्षामा जान्छन्।
अभ्यास 1. न्यायपालिका भनेको के हो?
उत्तर राज्यका तीनवटा अङ्गमध्ये अन्यायमा परेका व्यक्तिलाई न्याय दिने र कानूनको रक्षा गर्ने राज्यको महत्त्वपूर्ण अङ्ग न्यायपालिका हो। यसले संविधान र कानूनको व्याख्या गर्ने र कानून उल्लङ्घन गर्ने व्यक्तिलाई सजाय समेत दिन्छ।
2. नेपालमा कति तहका अदालत छन्? प्रत्येकको परिचय दिनुहोस्।
उत्तर नेपालमा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरी तीन तहका अदालत छन्। यिनीहरूको संक्षिप्त परिचय। सर्वोच्च अदालत अभिलेख अदालतका रूपमा समेत चिनिने सर्वोच्च अदालत माथिल्लो तहको अदालत हो। अन्य सबै अदालत यसैको मातहतमा रहने गर्दछ। संविधान र कानूनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतमा रहेको हुन्छ। उच्च अदालत प्रत्येक प्रदेशमा एउटा उच्च अदालत रहेको हुन्छ। नेपालमा 7वटा उच्च अदालत रहेका छन्। मौलिक हकको संरक्षणका लागि आदेश जारी गर्ने र पुनरावेदन सुन्ने काम यसले गर्दछ। जिल्ला अदालत नेपालको प्रत्येक जिल्लामा एउटा जिल्ला अदालत हुन्छ। स्थानीय स्तरका न्यायिक निकाय यसको मातहतमा रहने गर्दछ। स्थानीय स्तरका न्यायिक निकायले गरेका निर्णयको पुनरावेदन सुन्ने गर्छ।
3. न्यायपालिकाले गर्ने प्रमुख कार्यहरूको सूची तयार गर्नुहोस्।
उत्तर न्यायपालिकाले गर्ने प्रमुख कार्यहरू निम्न छन्। क. कानून अनुसार नागरिकलाई न्याय प्रदान गर्ने। ख. मुद्दाहरू फैसला गरी अपराधीलाई सजाय दिने। ग. संविधान र कानूनको व्याख्या गर्ने। ग. मौलिक हक र अधिकारको संरक्षण गर्ने। कानून उल्लङ्घन गर्ने व्यक्तिलाई सजाय दिने।
4. न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष राख्न के के गर्नुपर्ला सुझाव दिनुहोस्।
उत्तर न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष राख्न निम्न कार्य गर्नुपर्छ। क. न्यायाधीश नियुक्ति गर्दा राजनीतिक नियुक्ति नगर्ने। ख. न्यायाधीशमा योग्य व्यक्तिको छनौट गर्ने। ग. राजनीति गर्ने व्यक्तिलाई न्यायाधीश तथा न्यायिक निकायमा नराख्ने। ग.
अदालतमा हुने भ्रष्टाचार अन्त्य गर्ने।
सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कक्षा 8 एकाई 3 नागरिक चेतना, कर्तव्य र अधिकार। पाठ 5 समावेशीकरण नयाँ पाठ्यक्रम 2080 मा आधारित। क्रियाकलाप 1 नेपालको संविधानमा समावेशीकरणका लागि भएका व्यवस्थाहरू समूह समूहमा खोजी गरी कक्षा कोठामा प्रस्तुत गर्नुहोस्।
उत्तर नेपालको संविधानमा समावेशीकरणका लागि भएका व्यवस्थाहरू निम्नलिखित छन्। क. संविधानको धारा 3 मा नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता भएको राष्ट्रको रूपमा परिभाषित गरिएको छ। ख. संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत महिलाको हक, दलितको हक, समानताको हक, सामाजिक न्यायको हक आदिको व्यवस्था गरिएको छ। ग. प्रतिनिधि सभाको सभामुख र उपसभामुख तथा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष छनौटका लागि समावेशी सिद्धान्त अवलम्बन गरिएको। त्यस्तै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा पनि समावेशीकरणको व्यवस्था भएको छ। ग. विभिन्न संवैधानिक आयोग जस्तै मधेसी आयोग, थारू आयोग, महिला आयोग आदिको व्यवस्था रहेको छ।
2 तपाईको समुदायमा सञ्चालन हुने विभिन्न गतिविधिहरूमा समावेशिताको अवस्था कस्तो छ? सोधखोज गरी विवरण सङ्कलन गर्नुहोस् र कक्षा कोठामा प्रस्तुत गर्नुहोस्।
उत्तर हाम्रो समुदायमा सञ्चालन हुने विभिन्न गतिविधिहरूमा समावेशिताको अवस्था यस प्रकार रहेको छ। क. विभिन्न किसिमका समितिहरू गठन गर्दा महिला, दलितको सहभागिता अनिवार्य गरिएको छ। ख. विभिन्न तालिमहरू सञ्चालन गर्दा महिला, दलित, अपाङ्ग आदिलाई विशेष प्राथमिकता दिइएको छ। ग. राजनीतिक दलहरूले पनि महिला, दलित, आदिवासी जनजातिको सहभागितालाई प्राथमिकता दिने गरेका छन्।
अभ्यास 1 समावेशीकरण भनेको के हो?
उत्तर समावेशीकरण भनेका सार्वजनिक निकाय र सरोकारका क्षेत्रमा एवं सामाजिक गतिविधिमा समाजका सबै वर्ग, क्षेत्र, लिङ्ग, अपाङ्गता लगायतका विधि पक्षहरूलाई सहभागी गराउने तथा समेट्ने प्रक्रिया हो।
2 राज्यका हरेक क्षेत्रलाई समावेशी बनाउन के के उपायहरू अपनाउनु पर्छ उल्लेख गर्नुहोस्।
उत्तर राज्यका हरेक क्षेत्रलाई समावेशी बनाउन निम्न उपायहरू अपनाउनुपर्छ। क. राज्यका सबै निकायमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ। ख. पिछडिएका क्षेत्र र वर्गको स्थान सुरक्षित गर्नुपर्छ। ग. विकास निर्माण कार्यमा सबैको सहभागिता सुनिश्चित गर्नुपर्छ। ग. राजनीतिक स्थिरता कायम गर्नुपर्छ। न. शिक्षा, स्वास्थ्य, रोजगार लगायतका क्षेत्रमा अवसर वृद्धि गर्नुपर्छ। च. सामाजिक न्यायको अनुभूति दिलाउनुपर्छ।
3 समावेशीकरणको आवश्यकता पर्नुका कारणहरू उल्लेख गर्नुहोस्।
उत्तर समावेशीकरणका आवश्यकता पर्नुका कारणहरू यस प्रकार रहेका छन्। क. शासन व्यवस्थामा सबैको सम्मानजनक प्रतिनिधित्व सुनिश्चित गर्न। ख. समानुपातिक विकासमा सहयोग गर्न। ग. सामाजिक न्याय कायम गर्न। ग. राष्ट्रिय एकता र अखण्डता कायम गर्न। ङ. सामाजिक सद्भाव कायम।
4 सकारात्मक विभेद भन्नाले के बुझिन्छ?
उत्तर सकारात्मक विभेद भन्नाले आर्थिक, सामाजिक, राजनीतिक दृष्टिकोणले पछि परेका जाति, वर्ग, क्षेत्र र समुदायका लागि राज्यका तर्फबाट गरिने विशेष व्यवस्था भन्ने बुझिन्छ। जस्तै महिला, दलित, अपाङ्ग, जनजाति, मधेसी आदिका लागि विशेष अवसर उपलब्ध गराउनु सकारात्मक विभेद हो।
5 विभिन्न जाति र समुदायको भाषिक तथा धार्मिक पहिचानलाई सम्मान गर्न नेपालको संविधानमा के कस्तो व्यवस्था रहेको छ? उल्लेख गर्नुहोस्।
उत्तर विभिन्न जाति र समुदायको भाषिक तथा धार्मिक पहिचानलाई सम्मान गर्न नेपालको संविधानको धारा 3 मा नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता भएको राष्ट्रको रूपमा परिभाषित गरिएको छ। त्यस्तै नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा भनिएको छ। नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा लिइएको छ।
6 समावेशिताले सबै वर्ग, जात, जाति, धर्म, क्षेत्र, लिङ्गका व्यक्तिको आफ्नो पहिचान र सम्मान कायम हुन्छ। यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्।
उत्तर समावेशिताले सकारात्मक विभेदको नीति अवलम्बन गरेको हुन्छ। यस नीतिले गर्दा आर्थिक, सामाजिक र राजनीतिक रूपमा पछि परेका वा पारिएका वर्ग, जाति, धर्म, क्षेत्र, लिङ्गका व्यक्तिले अवसर प्राप्त गर्दछन्। उनीहरू राष्ट्रको मूलधारमा समाहित हुन्छन्। यसले गर्दा उनीहरूको पहिचान कायम हुन्छ। आफू र आफ्नो समुदायप्रति सम्मानको अनुभूति हुन्छ। सामाजिक सद्भाव कायम हुनुका साथै अपनत्वको भावना विकास भई राष्ट्रिय एकता कायम हुन्छ। समावेशिताले गर्दा नेपालका हरेक जाति, वर्ग, धर्म, क्षेत्र र लिङ्गको पहिचान र सम्मान कायम भएको छ। त्यसैले समावेशिताले सबै वर्ग, जात, जाति, धर्म, क्षेत्र, लिङ्गका व्यक्तिको आफ्नो पहिचान र सम्मान कायम हुन्छ।
सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कक्षा 8 एकाई 3 नागरिक चेतना, कर्तव्य र अधिकार। पाठ 6 लोकतान्त्रिक गणतन्त्र नयाँ पाठ्यक्रम 2080 मा आधारित। क्रियाकलाप 1। लोकतान्त्रिक गणतन्त्रमा नागरिकले निर्वाह गर्नुपर्ने भूमिका समूहमा छलफल गरी कक्षामा प्रस्तुत गर्नुहोस्।
उत्तर लोकतान्त्रिक गणतन्त्रमा नागरिकले निर्वाह गर्नुपर्ने भूमिकाहरू। लोकतान्त्रिक गणतन्त्रमा नागरिकले आफ्नो जिम्मेवारी र कर्तव्य पूरा गर्ने र अधिकार खोजी गर्ने, निर्वाचन प्रक्रियालाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष बनाउन सहयोग गर्ने, योग्य र सक्षम व्यक्तिलाई मतदान गरी प्रतिनिधि छनौट गर्ने, मानव अधिकारको संरक्षण र सम्वर्धनमा सहयोग गर्ने, कानूनको पालना गर्ने र गर्न लगाउने।
2। शिक्षक तथा अभिभावकको सहयोगमा नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनाको पृष्ठभूमि खोजी गरी कक्षा कोठामा प्रस्तुत गर्नुहोस्।
उत्तर शेरबहादुर देउवा नेतृत्वको सरकारले समयमा नै निर्वाचन गराउन नसकेपछि राजा ज्ञानेन्द्रबाट असक्षम घोषणा गरी शासन सत्ता आफ्नो हातमा लिएपछि राजनीतिक दलहरू राजाको प्रत्यक्ष शासन व्यवस्थाको विरोधमा एकजुट भए। माओवादीहरूको सशस्त्र गतिविधि पनि त्यसबेला निकै व्यापक रूपमा अघि बढिरहेको थियो। भारतको दिल्लीमा तत्कालीन प्रमुख राजनीतिक दलका बीचमा सहमति बनी 2062 06 3 को जनआन्दोलन भयो। यही आन्दोलनको फलस्वरूप नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको थियो।
अभ्यास 1। लोकतान्त्रिक गणतन्त्र भन्नाले के बुझिन्छ?
उत्तर लोकतान्त्रिक गणतन्त्र भन्नाले जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको माध्यमबाट शासन सञ्चालन हुने राजनीतिक प्रणालीलाई बुझाउँछ, जहाँ वंशानुगत राजा वा रानी नभई नागरिकहरूले स्वतन्त्र र निष्पक्ष निर्वाचन मार्फत आफ्नो प्रतिनिधिहरू राज्य प्रमुख, राष्ट्रपति जनताबाट वा जनप्रतिनिधिहरूबाट चयन हुन्छन्।
2। नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना कहिले भएको हो?
उत्तर नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना सन् 2065 जेठ 15 गते भएको हो।
3। लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न नागरिकले कस्तो भूमिका निर्वाह गर्नुपर्छ? उल्लेख गर्नुहोस्।
उत्तर लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न नागरिकले निर्वाह गर्नुपर्ने भूमिकाहरू। लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न यसका सैद्धान्तिक पक्षलाई व्यवहारिक रूपमा समेत कार्यान्वयन गर्नु जरुरी रहेको हुन्छ। सबैमा लोकतान्त्रिक संस्कारको विकास हुनु आवश्यक छ। नागरिक शिक्षा एवं चेतनाका माध्यमबाट आम नागरिक आफ्ना अधिकार र कर्तव्यप्रति सजग हुनुपर्छ। जिम्मेवारी र कर्तव्य पूरा गर्नुका साथै अधिकारको खोजी गर्नुपर्छ। योग्य र सक्षम व्यक्तिलाई मतदान गरी प्रतिनिधिका रूपमा छनौट गर्नुपर्छ।
4। लोकतान्त्रिक शासनलाई किन जनताले जनताद्वारा जनताका लागि गरिने शासन भनिएको होला? आफ्ना विचार प्रस्तुत गर्नुहोस्।
उत्तर लोकतन्त्रमा जनताद्वारा छनौट भएका जनप्रतिनिधिले शासन व्यवस्था सञ्चालन गर्दछन्। यस व्यवस्थामा जनताको सबै पक्षको हितलाई ध्यानमा राखेर शासन प्रणाली सञ्चालन गरिन्छ। जनताले निर्वाचनका माध्यमबाट प्रत्येक 5-5 वर्षमा जनप्रतिनिधि छनौट गर्ने गरिन्छ। जसले राम्रो काम गरेको हुन्छ ऊ पुनः चयन हुन सक्ने र जसले राम्रो काम गर्दैन ऊ पुनः चयन हुन नसक्ने भएकाले जनपक्षीय काम हुने अपेक्षा गरिएको हुन्छ। यस व्यवस्थामा राष्ट्र प्रमुखको छनौट समेत जनताले गर्दछन्।
त्यसैले लोकतान्त्रिक शासनलाई जनताले जनताद्वारा जनताका लागि गरिने शासन भनिएको हो।
सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कक्षा 8 एकाई 3 नागरिक चेतना, कर्तव्य र अधिकार। पाठ 7 सुशासन नयाँ पाठ्यक्रम 2080 मा आधारित। क्रियाकलाप 1 तल दिइएको घटना अध्ययन गरी कक्षामा छलफल गर्नुहोस्।
क. तपाईलाई शेखर र विजयाको व्यवहार कस्तो लाग्यो? कक्षामा छलफल गरी लेख्नुहोस्। उत्तर मलाई शेखर र विजयाको व्यवहार निकै राम्रो लाग्यो। सुशासन र सेवा प्रवाहका लागि उनीहरू जस्ता कर्मचारी आवश्यक छन्। ख. शेखरले सेवाग्राहीसँग कस्तो व्यवहार गर्दथे? कक्षामा छलफल गर्नुहोस्। उत्तर शेखर सेवाग्राहीसँग शिष्ट र नम्र व्यवहार गर्दथे। आफूलाई जनताको सेवकका रूपमा लिई मितव्ययी ढङ्गले छिटोछरितो काम गर्दथे। ग. शेखर र विजयामा सुशासनका कुन कुन गुण र व्यवहार छन्? तालिका बनाई देखाउनुहोस्। नाम सुशासनका गुण र व्यवहार। शेखर जिम्मेवारी, पारदर्शिता, मितव्ययी, प्रभावकारिता र दक्षता। विजया सेवाग्राहीको सेवक, विधिको शासन, सदाचार, पारदर्शिता, जिम्मेवारी, गुणस्तरीयता।
2 तपाईको विद्यालयले के कस्ता सेवा प्रवाह गर्दै आएको छ? साथै उक्त सेवालाई प्रभावकारी बनाउन गरेका मुख्य मुख्य गतिविधि सोधखोज गरी कक्षामा छलफल गर्नुहोस्।
उत्तर हाम्रो विद्यालयले गुणस्तरीय शिक्षा, शैक्षिक प्रमाणपत्र वितरण, अतिरिक्त कक्षा सञ्चालन जस्ता सेवा प्रवाह गर्दै आएको छ। उक्त सेवालाई प्रभावकारी बनाउन अभिभावक भेला र छलफल गर्ने, नागरिक वडापत्रको व्यवस्था गर्ने, हरेक गतिविधिलाई पारदर्शी बनाउने जस्ता गतिविधि गर्दै आएको छ।
3 दिइएको सूचनाको हकसँग सम्बन्धित विषयवस्तु अध्ययन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्।
क. सूचनाको हक सम्बन्धी ऐन 2064 अध्ययन गरी उक्त ऐनमा भएका प्रमुख प्रावधान कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तर सूचनाको हक सम्बन्धी ऐन 2064 मा सार्वजनिक निकायबाट सूचना प्राप्त गर्ने प्रक्रियाका बारेमा व्यवस्था गरिएको छ। यसका साथै सम्बन्धित अधिकारीले सूचना प्रदान गर्ने सम्बन्धमा पनि व्यवस्था गरिएको छ। सूचना उपलब्ध नगराएमा उजुरी र कारबाही सम्बन्धी प्रावधान पनि राखिएको छ। ख. सूचना हक भनेको के हो? उत्तर सार्वजनिक सरोकारका कुनै सामग्रीको प्रमाणित नमुना लिने वा कुनै पनि किसिमको यन्त्रमा राखिएको सूचना सम्बन्धी सूचना माग्ने र पाउने अधिकारलाई सूचनाको हक भनिन्छ। ग. नेपालको संविधानको मौलिक हकमा सूचनाको हक सम्बन्धी कस्तो व्यवस्था गरिएको छ? उत्तर नेपालको संविधानको मौलिक हकमा सूचनाको हक सम्बन्धी विभिन्न व्यवस्था गरिएको छ। प्रत्येक नागरिकलाई कानून बमोजिम सूचनाको हक रहने व्यवस्था गरिएको छ। ग. सूचनाको हकको महत्त्व उल्लेख गर्नुहोस्। उत्तर अधिकारको दुरुपयोग, आर्थिक अनियमितता, अनुशासनहीनतामा कमी ल्याउन, सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता ल्याउन, जनसहभागिता वृद्धि गर्ने जस्ता कार्यका लागि सूचनाका हकको महत्त्व रहेको छ। कस्ता खालका सूचना सार्वजनिक गर्नु जरुरी छैन? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। उत्तर सामाजिक सद्भाव बिगार्ने, व्यक्तिगत गोपनीयता भङ्ग गर्ने खालका सूचना सार्वजनिक गर्न जरुरी छैन।
अभ्यास 1 सुशासन भनेको के हो?
उत्तर सुशासन भनेको जनताको हितमा समर्पित र जनताप्रति उत्तरदायी शासन हो। असल, उत्कृष्ट र जनअपेक्षा अनुसारको विधिको शासन नै सुशासन हो।
2 सेवा प्रवाह भन्नाले के बुझिन्छ?
उत्तर सेवा प्रवाह भन्नाले सरकारले जनतालाई उपलब्ध गराउने वस्तु तथा सुविधालाई बुझिन्छ।
3 देशमा सुशासनको आवश्यकता किन पर्छ?
उत्तर देशमा सुशासनको आवश्यकताहरू यस प्रकार छन्: कानुनी राज्यको पालना र विधिको शासन स्थापना गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, सार्वजनिक सेवामाथि नागरिकको अधिकार सुनिश्चित गर्न, साधन स्रोतको न्यायोचित वितरण गर्न, विकास निर्माणमा जनसहभागिता वृद्धि गर्न, नागरिकलाई निष्पक्ष र प्रभावकारी रूपमा सेवा प्रवाह गर्न सुशासनको आवश्यकता पर्छ।
4 सेवा प्रवाह गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ? उल्लेख गर्नुहोस्।
उत्तर सेवा प्रवाह गर्दा निम्न कुरामा ध्यान दिनुपर्छ। सेवाग्राहीलाई पर्याप्त छनौटको अवसर दिनुपर्छ। गुणस्तरीय र पहुँचयोग्य हुनुपर्छ। सामाजिक न्यायमा आधारित हुनुपर्छ। नागरिक वडापत्र राखेको हुनुपर्छ। कामहरू छिटोछरितो सम्पादन गर्नुपर्छ।
5. सुशासन र सेवा प्रवाहमा राष्ट्रसेवक कर्मचारीको भूमिका महत्त्वपूर्ण हुन्छ। पुष्टि गर्नुहोस्।
उत्तर देशमा सम्पूर्ण सार्वजनिक सेवा उपलब्ध गराउने दायित्व सरकारको हुन्छ। राज्यबाट शान्ति, सुरक्षा, वस्तु र सेवाको आपूर्ति, नागरिकलाई विकासका पूर्वाधार, मानवीय विकास तथा कल्याणकारी सेवा उपलब्ध हुन्छन्। जनतामा सुशासनको प्रत्याभूति दिलाई सेवा प्रवाहलाई चुस्त दुरुस्त, भरपर्दो, पारदर्शी र जनमुखी बनाउने काम सरकारको हो। सेवा प्रवाहका लागि सरकारले राष्ट्रसेवक कर्मचारीको व्यवस्था गरेको हुन्छ। राष्ट्रसेवक कर्मचारी जनतासँग प्रत्यक्ष उपस्थित भई सुशासनको प्रत्याभूति दिलाउँदै सेवा प्रवाह गर्न गर्नुपर्ने भएकाले सुशासन र सेवा प्रवाहमा राष्ट्रसेवक कर्मचारीको भूमिका महत्त्वपूर्ण हुन्छ। यस भिडियोमा यति नै। अर्को भिडियोमा एकाइ 4 सामाजिक समस्या र विकृतिहरूका बारेमा कुराकानी गर्नेछौँ। यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
Thanks for watching.